काठमाडौँको बाँसबारीमा आकर्षक घर आयो। 9 आना जमिनमा निर्मित 6वटा गाडी पार्किङ गर्न मिल्ने, 14 14को पिलर, भूकम्प प्रतिरोधक, 15,000 लिटर पानी रिजर्भ ट्याङ्की भएको कति आकर्षक घर। यो घर अब तपाईँको। आउनुहोस्, छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्। नमस्ते, घरजग्गानेपाल.कमको वेबसाइटमा आज तपाईँलाई काठमाडौँको महाराजगञ्जबाट करिबन 200 मिटर उत्तर बाँसबारी अस्पतालभन्दा मुनतिर लिएर आएका छौँ। यो सेतो बिल्डिङ देख्नुभयो नि, यसको ठिक पूर्वपट्टि तलतिरपट्टि नै हेर्नुहोस् त पिच लगाएको बाटो छ। सिधा अगाडि बढेपछि नमुना स्कुल आउँछ। हो, यही स्कुलको बाटो भएर भित्र हामी पस्नेछौँ। आउनुहोस्, तपाईँ पनि सँगै जाउँ। पिच बाटो छ, यो बाटो होइन, यो घरकै जमिन हो। 9 आना जमिनमा निर्माण भएको घर। यो जमिन खाली जमिन हो, बाटो होइन। तपाईँलाई फेरि पनि भने पूर्व फर्केको यो तलको घर बिक्रीको हो। आउनुहोस्, म अब घरको अगाडिबाट तपाईँलाई देखाउनेछु। मैले तपाईँलाई सिधा घरभित्र पस्ने बाटो देखाएँ। अहिले यो गेट निर्माण भएको छ, तर यो देख्नै पर्दैन। हेर्नुहोस् त, यो टाइल बिछाएको घर हो। सिधा अगाडि बढ्नुहोस्, घरमा सिधै पुग्नुहुनेछ। कति राम्रो घर छ, फ्ल्याट सिस्टमको नयाँ भर्खरै निर्माण गरेको घर हो। तपाईँलाई यो घर पक्कै पनि मनपर्छ। यो घरको ठिक पछाडिको भाग हो अथवा दक्षिणपट्टिको भाग हो। घाम कसैले छेक्दैन, पूर्व दक्षिण उज्यालै उज्यालो, घामै घाम। कति खुल्ला ठाउँ छ। हामी 6वटा गाडी राखेर पनि 2-4वटा बाइक राख्न सक्छौँ। चौकीदारलाई अथवा स्टोरको लागि पनि तपाईँ काम गर्न सक्नुहुन्छ। एक तलाको आकर्षक अगाडि देख्नुभयो नि, हो यो चौकीदार रुम हो। 14,000 लिटर रिजर्भ पानी ट्याङ्की भएको आकर्षक घर। कति भाग्यमानी हुन्छ तपाईँ, आज यति राम्रो घर तपाईँले पाउनुभएछ। मैले तपाईँलाई बाहिरी भाग सबै देखाएँ, अब म घरको भित्री भागतिर लैजान्छु। वास्तुशास्त्र अनुसार बनाएको घर, तपाईँले यो पनि विचार गर्न योग्य छ। तलको भाग भाडामा छ। तपाईँलाई विवरणमा म देखाउँछु। अहिले भाडामा भएको हुनाले तपाईँलाई भित्रका कोठाहरू देखाउन सकिनँ। सिँढी मुनिको भाग राम्रो सदुपयोग गर्नुभएको छ। ल हेर्नुहोस्, कति राम्ररी मिलाएको छ। करिबन 42 इन्ची चौडाइको सी आकारको सिँढी देख्नुभयो नि। तपाईँलाई मनपर्ने खालको घर छ, सबै कुरो मिलाएर बनाएको छ। अब म तपाईँलाई यो सी आकारको सिँढीबाट फर्स्ट फ्लोरतिर लैजानेछु। हामी सेकेन्ड फ्लोरमा आइपुग्यौँ। म सेकेन्ड फ्लोर भागको पश्चिम भागबाट पूर्वपट्टिको भाग छिरेँ। सिधा दक्षिणपट्टि ठुलो लिभिङ हल छ, फल सिलिङ आकर्षक। ल हेर्नुहोस् त, कति राम्रो घर छ। लिभिङ हलको ठिक उत्तरपट्टि बेडरुम छ। ल हेर्नुहोस्, बाहिर बारदलीमा निस्किने आकर्षक ठुलो झ्याल। यसको ठिक पश्चिमपट्टि बाथरुम। यो मास्टर बेडरुम हो अथवा एट्याच बाथरुम भएको रुम हो। बाहिर निस्किएपछि फेरि हामी लिभिङ हलमा प्रवेश गर्यौँ। लिभिङ हलको ठिक पूर्वपट्टि अर्को बेडरुम छ, ठुलो आकर्षक बेडरुम। यसमा एउटा ठुलो झ्याल छ, देख्नुभयो नि। हामी दक्षिणपट्टिको रुमबाट सिधा पश्चिम दक्षिणको रुममा प्रवेश गर्यौँ। यसमा ठुल्ठुला दुईटा झ्यालहरू छन्। उज्यालो बत्ती बाल्नु पर्दैन, तपाईँ देख्दै हुनुहुन्छ, त्यसै पनि उज्यालो छ। कसैलाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्। ग्राउन्ड फ्लोरदेखि फर्स्ट फ्लोर सेकेन्ड फ्लोरको बनावट एउटै हो। तपाईँले जुन सेकेन्ड फ्लोरको बनावट हेर्नुभयो, तलको भाग पनि त्यस्तै हो। म लिखितमा तपाईँहरूलाई विवरण पेस गरेको छु। अब हामी थर्ड फ्लोरतिर प्रवेश गरौँ। आकर्षक छ, करिबन 42 इन्ची चौडाइ भएको मार्बलको सिँढी। हेर्नुहोस् त कति राम्रो छ। तपाईँलाई एक एक पार्ट पार्ट म देखाइरहेको छु। आहा, कति सुन्दर सिँढी छ। आउनुहोस् सँगै हेरौँ। सिँढीको ठिक माथि सबैले पूजा कोठा राख्नुहुन्छ, यहाँ पनि पूजा कोठा नै छ। यसलाई आनन्दले हामी स्टोर पनि बनाउन सक्छौँ। यो सिँढीबाट सिधै दक्षिणपट्टि पस्ने भाग हो। ठुलो कौसी छ, ल हेर्नुहोस्। सानोतिनो कार्यक्रम मजासँग हामी यहाँ गर्न सक्छौँ। यो कौसीको बिचबाट भित्र प्रवेश गर्ने प्रवेशद्वार छ।
यहाँलाई अघि मैले मेन रोडबाट सेतो घर देखाएको थिएँ। यही देखेको सेतो घर ठुलो हो। त्यसको सिधा करिबन 100 मिटर मात्रै हामी पूर्वमा छौँ। याद गर्नुहोस् र त्यही घरको निशाना राखेर सिधा पूर्व आउनुहोस्। यो टप फ्लोरमा जाने सिँढी हो। सिँढीको भागमा हामी कुनै पनि सामग्री धुने ठाउँ छ। त्यसको ठिक उत्तरबाट हामी बिचको ढोकाबाट किचनमा प्रवेश गर्छौँ। यहाँ ठुलो किचन छ, आउनुहोस् भित्र पनि हेरौँ। यसलाई हामी डाइनिङ हल पनि भन्छौँ अथवा लिभिङ बेड राखे लिभिङ बेड पनि भन्न सक्छौँ, लिभिङ रुम पनि भन्न सक्छौँ। यसको सिधा दक्षिणपट्टि हेर्नुहोस् त कति राम्रो किचन छ। आहा, यति सुन्दर किचन। किचनको ठिक उत्तरपट्टि देख्नुभयो नि डाइनिङ हल। आहा, कति सुन्दर छ। ठुलो झ्याल, आकर्षक किचन। ल हेर्नुहोस् त, हामी किचनबाट बाहिर निस्क्यौँ। डाइनिङ हल र किचनको बिचमा कति राम्रो बाथरुम छ। हामीले घरको भित्री बाहिरी भाग त हेऱ्यौँ, माथि सोलर पानी ट्याङ्की पनि हेरौँ न कस्तो कस्तो रहेछ। लौ आउनुहोस्, यो सिँढी चढेर माथि पनि हेरौँ। माथिबाट वरिपरि देखिने दृश्यहरू पनि त हेर्नु पर्यो नि। ल हेर्नुहोस् त कति राम्रो ठाउँ रहेछ। यहाँलाई मैले सिधा पूर्वबाट उत्तर हुँदै पश्चिमपट्टिको दृश्य देखाउँदैछु, तपाईँ हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् कति राम्रो ठाउँ छ। तपाईँलाई मैले देखाएको निशाना सेतो घर त्यो पनि देख्नुभयो। न खोलाको डर छ न पहिराको डर छ, कति राम्रो ठाउँमा यो घर छ। ल हेर्नुहोस् त, तातो चिसो पानीको व्यवस्था छ, घाम जतिखेर पनि लागिरहन्छ, स्वच्छ ठाउँमा छ। हाइवे, स्कुल, कलेजहरू, अस्पताल नजिकै छन्। तपाईँ भाग्यमानी हुन्छ। अझै पनि सोच्नुहोस्, छिटोभन्दा छिटो यो घर आफ्नो बनाउनुहोस्। घरको सबैतिरबाट मैले तपाईँलाई फोटो र भिडियो देखाएँ, तपाईँलाई पक्कै पनि मन पर्यो। अब फोटो र भिडियो त हेर्नुभयो, सिधै आएर घर हेर्नुहोस्, कुरा मिलाउनुहोस्, चित्त बुझाउनुहोस् र घरलाई आफ्नो बनाउनुहोस्। हस् त, अहिलेसम्म हाम्रो फोटो र भिडियो हेर्दैकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।